बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको न्याय माग्दै नेपाल महिला संघ लमजुङले प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकाल मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। निर्मलाको बलात्कारपछि हत्या भएको 2 महिनासम्म दोषी पक्राउ नपरेको भन्दै ज्ञापन पत्र बुझाएको नेपाल महिला संघ लमजुङको अध्यक्ष ज्ञानु शाहले बताउनुभयो। नेपाल महिला संघ लमजुङकी अध्यक्ष ज्ञानु शाहले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्र बुझाउनु अघि छिटोभन्दा छिटो निर्मला पन्तको हत्यारा पत्ता लगाई कारबाही गर्न माग गर्दै बेसी सहरको मनाङ्गे चौतारादेखि नाराबाजी गर्दै निस्किएको र्याली ज्ञापन पत्र बुझाउन जिल्ला प्रशासन कार्यालय पुगेको थियो। उनीहरूले हत्यारालाई फाँसी दे भन्दै नारा लगाएका थिए। उनीहरूको सरकार विरुद्ध पनि नाराबाजी गरेका छन्। हत्यारालाई बचाउन नक्कली हत्यारा बनाई प्रहरीले झुक्याउन खोजेमा उनीहरूको आक्रोश थियो। ज्ञापन पत्रमा निर्मलाको हत्या भएको 2 महिना बितिसक्दा पनि हत्यारालाई सरकारले नै संरक्षण गरिरहेको आरोप लगाउँदै निर्मलाका दोषीलाई तत्काल पत्ता लगाई कानून बमोजिम कारवाही गर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र मार्फत माग गरिएको छ। घटनामा संलग्न दोषीलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुने नेपाल महिला संघको माग रहेको छ। घटनाको गम्भीरतापूर्वक छानबिन गरी सत्य तथ्यका आधारमा दोषीलाई कारवाही गर्नुका साथै यस्ता घटना दोहोरिन नदिन प्रहरी र प्रशासनलाई आग्रह गर्दै संवेदनशील र समुन्नत बनाउन सामाजिक जागरण अभियानहरू सञ्चालन गर्नुपर्ने उनीहरूको माग रहेको छ। उक्त ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले प्रधानमन्त्री समक्ष आफ्नो ज्ञापन पत्र पठाइदिने प्रतिबद्धता जनाउनु भएको छ। दुई साता अघिसम्म दैनिक 30 देखि 40 जनासम्म पर्यटक आउने गरेको चक्रिय अन्नपूर्ण पदमार्गमा अहिले औसत 100 जना पर्यटक आउने गरेका छन्। पर्यटकीय मौसम सेप्टेम्बरमै सुरु भएपछि वर्षा र बाढी पहिरोका कारण पर्यटक आएका थिएनन्। एक साता अघिसम्मै पानी परेको र पदमार्गमा पर्ने उत्तरी लमजुङमा बाढी पहिरो गएपछि केही पर्यटक रोकिएका थिए। एक साता यता चक्रिय अन्नपूर्ण पदमार्ग घुम्नलाई पर्यटक लमजुङ भएर मनाङ जानेको लर्को लागेको व्यवसायी बताउँछन्। मर्सङदी गाउँपालिका 4 श्री चौरी स्थित होटल बुमर्याङका सञ्चालक पूर्णबहादुर गुरुङका अनुसार पदमार्गमा दैनिक जसो पर्यटक बढ्न थालेको छ। अर्खले बेसीदेखि रामबजारसम्मको बाटो अझै बन्द भएकाले पर्यटक पहिलेको पदमार्ग फुलफुले बाउडाँडा स्यागे भएर हिँड्ने गरेका छन्। मौसममा सुधार आएपछि केही दिन यता पदमार्गमा पर्यटक बढेको मर्सङदी गाउँपालिका 4 का वडा अध्यक्ष सुमन गुरुङले बताउनुभयो। पर्यटन व्यवसायी पूर्व विमान चालक विपल पी गुरुङका अनुसार चक्रिय अन्नपूर्ण पदमार्गमा अब पर्यटक आगमन बढ्ने बताउनुभयो। एक क्याब मनाङका प्रमुख बाबुलाल तिरुवाले पर्यटकीय मौसम सुरु भएसँगै पर्यटक आगमन बढेको बताउनुभयो। चक्रिय अन्नपूर्ण पदमार्ग लमजुङको बेसी सहरबाट सुरु हुन्छ। मर्सङदी गाउँपालिका, मनाङको नासो गाउँपालिका, चामे गाउँपालिका, मनाङ निस्या गाउँपालिका हुँदै पर्यटक थ्रोङला भन्ज्याङ भएर मुक्तिनाथ, मुस्ताङ, म्याग्दी, तातोपानी, घोरेपानी वा म्याग्दीबाट सिधै पोखरा पुगेर यात्रा टुङ्गिन्छ। बेसी सहरबाट मनाङसम्म, म्याग्दीबाट मुक्तिनाथसम्म सडक सवारी पुगेपछि सुरुवातको 21 दिने यात्राको चक्रिय अन्नपूर्ण पदमार्ग एक सातादेखि 10 दिनसम्म झरेको छ। मनाङबाट निर्वाचित संघीय सांसद पोल्देन छोपाङ गुरुङले चक्रिय अन्नपूर्ण पदमार्गको वैकल्पिक पदमार्गको अध्ययन गरिने र पर्यटकलाई धेरै दिनसम्म मनाङमै रमाउन दिने कार्यक्रम ल्याइने बताउनुभयो। आगामी मङ्सिर महिनामा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भएको छ। मङ्सिर 21 गतेदेखि 28 गतेसम्म प्रदेश 5 मा हुने प्रतियोगिताको लागि विभिन्न विधामा लमजुङबाट खेलाडी छनौट गरिने जिल्ला खेलकुद विकास समितिले जनाएको छ। विभिन्न 11 खेलका लागि जिल्लाबाट 139 जना खेलाडीलाई छनौट गरिने छ। खेलकुद विकास समितिले पत्रकार सम्मेलन मार्फत सोको जानकारी गराएको हो। समितिका अध्यक्ष गोविन्द बस्नेतले राष्ट्रिय खेलकुद प्रतियोगिताको बारेमा जानकारी दिँदै जिल्लाबाट छनौट भएका खेलाडीले प्रथम चरणमा प्रदेश स्तरमा प्रतिस्पर्धा गर्नुपर्ने बताउनुभयो। प्रतियोगिता अन्तर्गत football, volleyball, athletics, cricket, taekwondo, karate, basketball, badminton, wushu, handball र बक्सिङ गरी 11 विधामा जिल्लाका खेलाडी सहभागी हुन पाउनेछन्, जसमध्ये 7 विधामा भने महिला खेलाडीले सहभागिता जनाउन सक्ने बताइएको छ। यही असोज 10 गतेदेखि 11 गतेसम्म सम्बन्धित खेलसँग आबद्ध खेलाडीले 10 गतेदेखि 19 गतेसम्म सम्बन्धित खेलसँग आबद्ध खेलाडीले प्रतियोगितामा सहभागिताका लागि आवेदन दिन पर्ने खेलकुद विकास समितिले जनाएको छ। खेलाडी छनौट प्रक्रिया सहज बनाउन समितिले football, cricket, volleyball, taekwondo, basketball र ब्याडमिन्टनको टिम म्यानेजर, खेल प्रशिक्षक समेत छनौट गरिसकेको अध्यक्ष बस्नेतले जानकारी दिनुभयो। जिल्लामा खेलकुद विकासको राम्रो सम्भावना हुँदाहुँदै पनि पर्याप्त बजेट र सम्बन्धित खेल प्रशिक्षक नहुँदा पछाडि परेको जिल्ला अध्यक्ष बस्नेतले बताउनुभयो।